हाम्रा विद्यार्थी भाइ बहिनी साह्रै ज्ञानी छन् हो। 1,01,111 रुपियाँ उहाँले गोपाल सरलाई यहाँ विद्यालयको नाउँमा हस्तान्तरण गरिदिनु भएको छ अक्षय कोषका निम्ति, होइन गोपाल सर? र यो हाम्रो विद्यालयको सम्पत्ति हो। लक्ष्मी भक्त विष्णु कुमारी पोखरेल अक्षय कोष, श्री शारदा माध्यमिक विद्यालय, राभाबेसी 2, खार्पा खोटाङ। यस विद्यालयमा अध्ययनरत छात्र छात्राहरूको स्तर उन्नतिको उद्देश्य राखी पिता स्वर्गीय लक्ष्मीभक्त पोखरेल तथा माता विष्णु कुमारी पोखरेलको स्मृतिमा हाल जिल्ला सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 5 बलाहा निवासी छोरा बुहारी श्री खेमराज पोखरेल तथा रमादेवी पोखरेलद्वारा रु 1,01,111 अक्षररूपी रु 1,01,111 रुपियाँ मात्र राशिको लक्ष्मीभक्त विष्णु कुमारी पोखरेल अक्षय कोष स्थापना गर्दछौँ। मिति 2075 वैशाख 31 गते सोमबार। अक्षय कोष स्थापनाकर्ता खेमराज पोखरेल, रमादेवी पोखरेल। प्रतिको ममता सुनाउनु भयो र उहाँले सबैभन्दा एउटा ठुलो कुरा के गर्नुभयो, चोरलाई दण्ड दिए तर चोरलाई नि मार्नु त भएन, यो हिन्दू धर्मको एउटा संस्कार हो। क्षमादान संसारको सबैभन्दा ठुलो क्षमादान दिने कुरा त्योसम्म दिए भन्दा उहाँ ठुला साना राजा रङ्क सबैलाई उत्तिकै व्यवहार गर्ने, अन्यायका विरुद्ध आफ्नै दाजुभाइले अन्याय गरे भने पनि त्यसलाई कुनै पनि हालतमा सहन नसक्ने ठुलो प्रेरणाको पाठ हामीलाई सिकाएर जानुभएको छ।
प्रतीक अलिकति हटा।
अन्याय अन्याय हो, चोरी चोरी हो, त्यो आफ्नै परिवारको मान्छेले गरेको छ भने पनि हामीले भनिदिनु। लगभग अब अन्तिम चरणमा पनि आइपुगेको छ। त्यसैले म कार्यक्रमलाई लम्ब्याउन चाहँ। वडा नम्बर 2 खार्पाका वडाध्यक्ष श्री कालिदास पोखरेल तथा यस सभाका सभापतिज्यूलाई आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन यस स्टेजमा आमन्त्रण गर्दै म यो कार्यक्रम सञ्चालक बसन्तराज पोखरेल पनि तपाईँहरूसँग बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार।
उपस्थित हुनुहुने विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक लगायत अन्य राजनैतिक दलका नेता तथा कार्यकर्तागणहरू र यस कार्यक्रमलाई सफल पार्न पार्नुभएको आमा दिदी बहिनी, हामीले सोचे जति कुराहरू, सोचे जति बाणीहरू र सोचे जति कार्यक्रमहरू नभइरहेको छ। यो सभाको सभापतिको हैसियतले यहाँहरूसँग म क्षमा माग्न समेत चाहन्छु। यस्ता कार्यक्रमहरूले हामीलाई सधैँ सृजनशील बनाउने गर्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रमले ज्ञान बढाउने काम गरेको छ। म धेरै कुरा भनिरहन चाहन्न। हाम्रा अगाडि दुई तिनवटा कुराहरू चुनौतीको रूपमा छन्। हामीसँग विभिन्न महानुभावहरू, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। हामी अहिले दुईवटा कुरामा विशेष अप्ठ्यारोमा छौँ। एउटा रावा क्याम्पसको कुरा अघि आदरणीय नेता हरि पोखरेलले भनिसक्नु भएको छ। म यही कुरालाई थोरै खुट्याउन चाहन्छु। हामीले धेरै दुःखले, धेरै दुःखले, धेरै मेहनतले रावा क्याम्पसको निर्माण गऱ्यौँ, यहाँ राख्न सफल भयौँ। आज त्यो क्याम्पस सबैलाई थाहा छ, निजी स्रोतबाट चलेको क्याम्पस फर्केर नहेरिदिने हो भने यहाँ हामीले स्थापना गरेका यी शिक्षाका मन्दिरहरू अलि ढल्ने अवस्थातिर लाग्छन् कि भन्ने अवस्थामा छ। यसलाई हाम्रो अतिथिज्यूहरू र हाम्रा यहाँ सम्मानित व्यक्तित्वहरू, हामी सबै खारपालीहरूले यसलाई सोच्नुपर्ने जरुरी भएको छ। त्यसै गरी यो विद्यालयले एउटा नयाँ शिक्षाको उजागर गरौँ, थालनी गरौँ भनेर पशु भेटनरी शिक्षाको रूपमा हामी केही गर्न सक्छौँ कि भनेर अगाडि बढेका छौँ। यसलाई पनि आफ्नो आफ्नो स्थानबाट के सकिन्छ, पैसा मात्रै ठुलो कुरा होइन, यसको चाहिँ प्रशासनिक कामहरू पनि छन्। यी कामहरूमा लाग्दिन हुन विशेष गरी बलराम दाजु र चाहिँ हाम्रो आदरणीय काका निर्माण काकालाई म आग्रह गर्छु, किनभने सबै कामहरू काठमाडौँबाट हुने हुन्। तसर्थ यसका निम्ति चाहिँ विशेष आग्रह मैले दाजु र काकालाई नै गरेँ।
र हामी आज कम्प्युटर र अङ्ग्रेजी शिक्षा आज चाहिँ सबैको आवश्यकता भन्छौँ, तर हाम्रो स्कुलमै पनि हामी अहिले 5 कक्षाभन्दा माथि जान सकेका छैनौँ। त्यसको पनि अवस्था के हो भने आर्थिक अवस्था नै हो। रहेको यहाँ अहिले रहनुभएको शिक्षकहरूले मात्रै ती कक्षाहरू सञ्चालन गर्न सकिँदैन, किनभने हामी पुरानो शिक्षाबाट आएका छौँ, हामी कम पढेका शिक्षक शिक्षिकाहरू छौँ। तसर्थ त्यो नेपाली भाषामा लेखिएको किताबलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर व्याख्या गर्नुपर्ने अवस्था हुन्छ। तसर्थ यी कुराहरूका निम्ति हामीसँग स्रोतको आवश्यकता चाहिँ असाध्यै भएको छ। आज हामीले पढ्ने गरेका किताबहरू नेपाली भाषामा कम भइसके। हामीले खेलाउने मोबाइलमा चाहिँ नेपाली भाषामा केही सरहरूसँग भनिसके। विगतमा हामी जुन ढङ्गले जसरी जसरी गयौँ खार्पाको विकासमा, खार्पाको शिक्षाको कुरामा मैले हेड सरलाई भनिसकेको छु कि शिक्षाको बारेमा म शिक्षकहरूसँग बसेर मात्रै पैसा छुट्याउने कुरामा लाग्दैछु, किनभने हामीले छुट्याएका पैसाहरूले कति उपलब्धि भयो, विद्यार्थीहरूले कति त्यसलाई चाहिँ ग्रहण गर्दा सफल भएको छ। हामीले मात्रै छाने, हामीले मात्रै ल्याएको योजनाले पूर्ण नभएको हो कि? तसर्थ शिक्षाविदहरूसँग, राजनैतिक व्यक्तित्वहरूसँग कृषिको कार्यक्रम बनाउँदैछौँ हामी, तर कृषकसँग बसेर बनाउनु पर्यो। तसर्थ हामीले बनाएको महलमा बसेर बनाएको योजना होइन, वास्तविक ठाउँमा बसेर वास्तविक मान्छेसँग बसेर बनाउनु पर्छ भन्ने कुरा छ। तसर्थ हामी आगामी दिनमा ती कुराहरूलाई नै अवलम्बन गर्ने कुरा समेत यहाँहरूलाई जानकारी र अनुरोध गर्दै, अब दाजुहरू हतारिनु भएको छ, मलाई थाहा छ। अब हामीले यसरी
माथि बसौँ, थोरै बसौँ।